नमस्कार, म कुइहाङ लिम्बू। बिजनेस संसारको बिजनेस टक सोमा आज म मेरै गाउँमा सैलुन पेसामा लागेर व्यवसाय गर्दै गर्नुभएका मेरै गाउँले दाई गोकुल फुयाल दाईसँग छु। उहाँले एक दशकसम्म वैदेशिक रोजगारमा समय बिताए पश्चात आफ्नै देशमा केही गर्छु भन्ने कुराले प्रेरित भई आज आफ्नै देशमा आएर त्यो पनि आफ्नै गाउँमा चाँदनी चोकैमा यसरी सैलुन खोलेर बस्नुभएको छ। र उहाँको कुराहरू सुन्दाखेरि चाहिँ हामीलाई के लाग्छ भने युवाहरूले पनि यो सैलुन पेसालाई अलिकति यसको सिप विकासमा अलिकति ध्यान आकर्षण भइदिए चाहिँ अलिकति उहाँहरूले केही राम्रो गर्न सक्नुहुन्थ्यो, भोलिको दिनमा वैदेशिक रोजगारमै जाने हो भने पनि भन्ने कुराहरूको टिका टिप्पणी गर्नुभएकोले गर्दाखेरि चाहिँ उहाँलाई आज हामीले एउटा गेस्टको रूपमा ल्याएको छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
नमस्कार, प्रेम भाइलाई धेरै धेरै धन्यवाद। मेरो नाम चाहिँ गोकुल फुयाल हो।
हजुर।
मेरो घर चाहिँ खास गरी सङ्खुवासभा जिल्लाको चैनपुर नगरपालिकामा पर्छ। हाल चाहिँ म स्थायी बसोबास यो बेलबारी नगरपालिकाको वार्ड नम्बर 8 स्थित स्थायी बसोबास गर्दै आएको।
हजुर। हजुर।
मेरो घर पनि यहीँ छ, जग्गा जमिन सबै यहीँ छ मेरो।
हजुर। हजुर।
मैले यो सैलुन पेसा थालेको चाहिँ लगभग लगभग 7 वर्ष भयो।
हजुर।
म वैदेशिक रोजगारमा जाने क्रममा धेरै दुःख कष्टहरू मैले पार गर्दै आएँ।
हजुर।
सबै अब पहिला काम सिकेको थिएन, सिप थिएन, लेबरमा गइएको थियो।
हजुर। हजुर।
लेबरमा जाँदाखेरि अब धेरै चाहिँ दुःख पाइयो भनौँ न।
हजुर।
जस्तो अब चाहिँ कुटोको दालो चाहिँ बेल्चा हान्नुपर्ने, अब चाहिँ फोहोरहरू उठाउनु पर्ने होइन।
हजुर।
त्यस पछाडि मैले धेरै दुःख गर्दै गएपछि अब चाहिँ विदेश जाँदाखेरि चाहिँ कुनै न कुनै एउटा सिप सिकेर चाहिँ विदेश गइयो भने चाहिँ राम्रो सेलरी होइन पाइँदो रहेछ भन्ने चाहिँ अनुभव बटुलेँ।
हजुर। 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 हजुर।
त्यस पश्चात 6 वर्ष विदेश बसेर आएपछि लास्टचोटि विदेश जाने बेलामा चाहिँ अब चाहिँ काम सिक्नुपर्ने रहेछ भन्ने मलाई एउटा दिमागमा आयो।
हजुर।
त्यस्तै हिसाबमा मैले काठमाडौँको त्रिपुरेश्वरमा
नेल डेभिड।
नेल डेभिड भन्ने यो बार्बर सैलुन भनौँ न, सैलुनमा चाहिँ मैले 3 महिना ट्रेनिङ लिएर दुबई स्थित गएँ।
हजुर, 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 हजुर। हजुर, सेलुन, हजुर। ट्रेनिङ, हजुर। हजुर।
त्यहाँ गएर पनि अब छोटो समय 3 महिना त के नै हुन्छ र, 3 महिनामा त खासै काम पनि सिकेको हुँदैन।
हजुर। हजुर।
थोरै थोरै गर्दै गर्दै बिस्तारै अब काम गर्दै गर्दाखेरि चाहिँ राम्रै हुँदै गयो।
हजुर। हजुर।
राम्रै भएपछि महिनाको चाहिँ 1500देखि माथि टेट भन्छ नि त, काम सिकेर गएको मान्छेलाई चाहिँ टेट भन्दो रहेछ क्या, त्यतिखेर चाहिँ थाहा थिएन पहिला चाहिँ।
हजुर। हजुर। ओके।
अनि त्यो के अरे चाहिँ टेटमा गएपछि अब चाहिँ अब खाना बस्नको सुविधा होइन, 1500 सेलरी प्लस टिप्सहरू पनि आउँदो रहेछ।
हजुर। हजुर। हजुर।
अनि म यहाँ अब चाहिँ हाम्रा नेपाली दाजुभाइहरूलाई चाहिँ वैदेशिक रोजगारमा जानेहरूलाई चाहिँ मैले के भन्न चाहन्छु भने कुनै न कुनै एउटा सिप सिकेर जानुभयो भने राम्रो हुन्छ।
हजुर। हजुर।
जब सबै बार्बरै सिकेर जानुपर्छ, सैलुनै सिकेर जानुपर्छ भन्दिनँ म, छैन।
भन्ने छैन, छैन। हजुर।
तर मैले चाहिँ मेरो चाहिँ अब करियरमा कस्तो लाग्छ भने यो चाहिँ एकदमै सानो लगानीमा धेरै आम्दानी हुने ठाउँ रहेछ।
कति लगानी?
यो त पहिला मैले सुरु गर्दाखेरि त 1.5 लाख मात्रै लागेको, 1.5 लाखमा सुरु, 7 वर्ष अगाडि यहाँनिर
1.5 लाख। आजभन्दा कति वर्ष अगाडि तपाईँले? 7 वर्ष यहाँनिर तपाईँको यहाँ 7 वर्ष अगाडि थियो?
7 वर्ष भयो, के अरे यो माघ ठ्याक्कैमा 7 वर्ष 8 वर्ष लाग्दैछ यो माघ 15 गते।
हजुर। ए हजुर।
अनि मैले सबै हाम्रा चाहिँ अब दिदीबहिनीहरूलाई एउटा पार्लर सिक्ने, दाजुभाइहरूलाई चाहिँ एउटा न एउटा चाहिँ अब रोजगार जस्तो अब के अरे चाहिँ अब यो ह्यान्डसम पार्लर भयो, यहाँ चाहिँ ह्यान्डसम पार्लर भनेको अब कपाल काट्ने, दारी काट्ने, फेसवास गर्ने सबै हुन्छ यहाँ होइन।
हजुर। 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 हजुर।
एउटा न एउटा काम सिकेर चाहिँ वैदेशिक रोजगारमा जानुभयो भने चाहिँ तपाईँहरूलाई नै धेरै धेरै फाइदा हुन्छ।
हजुर।
त्यत्तिकै अब कामै नसिकी गयो भने चाहिँ लेबर हो, जे पनि काम गर्नुपर्छ, टोइलेट सोर्नेदेखि लिएर चाहिँ के अरे झाडु पोछा लाउने काम सबै गर्नुपर्छ।
हजुर। हजुर। हजुर।
तपाईँ टेट भनेर जानुभयो भने चाहिँ त्यो गर्नु पर्दैन, आफ्नो जे छ के चाहिँ पर्मिटमा, पर्मिट जेमा लिएर गएको छ त्यही मात्रै काम गर्ने हो।
हजुर। हजुर।
अब यो चाहिँ कस्तो भने यसमा चाहिँ कुनै घाटा नाफा के अरे घाटा हुँदैन, नाफै नाफा हुन्छ यसमा चाहिँ।
हजुर।
यो चाहिँ जस्तो सैलुनमा चाहिँ यो चाहिँ अनिवार्य हो, कपाल लामो भयो एक महिनामा लामो भइहाल्छ, काटिहाल्नुपर्छ।
हजुर। हजुर।
अब एकजनाको कपाल काटेको अहिले अब महँगै भएको छ, सबैको भाउ बढेको छ, यसको पनि 150 हामी लिन्छौँ होइन।
हजुर। हजुर।
त्यस्तै गरी अब वैदेशिक रोजगार
तपाईँले अहिले कपाल काटेको कति लिनुहुन्छ?
मैले 150 लिन्छु एउटा कपाल अथवा एकजनाको टाउको काटेको 150 अहिलेको रेट
एकजनाको कपाल काटेको 150 अहिलेको रेट। आजभन्दा 7 वर्ष अगाडि कति थियो?
चाहिँ 50बाट थालेको, मैले चाहिँ 50 रुपियाँबाट थालेको हो।
50 रुपियाँ थियो।
जस्तो यो कोरोनाको बेला आयो, कोरोनाको बेलामा चाहिँ अब प्रायः मधेसीहरूकामा कपाल काट्न नजाने, त्यो कोरोना एकदम डेन्जर थियो, डेन्जर हो।
हजुर। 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 हजुर।
त्यो कोरोना लागेपछि साथ चाहिँ अब मेरो चाहिँ आफ्नै घरमा
हजुर।
अब पसलबाट यहाँबाट निकालेर घरमै राखेको थिएँ मैले।
हजुर,
घरमै राख्दाखेरि चाहिँ सबै गाउँका दाजुभाइ दिदीबहिनीहरू सबै आए होइन, आउनु अब कोरोनाको बेलामा।
आउनुभयो त्यो कोरोनाको बेलामा भयो। हजुर
अनि कोरोनाको बेलामा चाहिँ अब कसैले नकाट्ने, म त्यतिखेर नै बढ्यो क्या।
हजुर
अब यो चाहिँ कोरोनाको बेलादेखि चाहिँ पहिला चाहिँ 100 रुपियाँमा काटिन्थ्यो, त्यसपछि चाहिँ प्लस 50 रुपियाँ थपियो, गर्दाखेरि 100, पहिला 50बाट 80, 50बाट 2 वर्ष मैले 50मै काटेँ, 2 वर्ष पछाडि 80 बनाएँ, 80 बनाएबाट 100 बनाएँ होइन, 100 बनाएर अहिले चाहिँ 150, एकैचोटि 150 गयो।
हजुर। पहिले 50बाट काट्नुभयो 7 वर्ष अगाडि मा। हजुर, 80 बनाउनु भयो। हजुर हजुर। यो तपाईँले मात्रै बढाउनु भएको हो कि तपाईँहरूको नाइसङबाट नै बढेको हो?
यो चाहिँ नाइसङबाटै बढेको हो।
नाइसङबाट नै।
हामीहरूले मात्रै चाहिँ बढाउन पाइँदैन। यहाँको चाहिँ जति पनि अब यो मोरङ जिल्लाभरि
हजुर, जस नाइसङसँग तपाईँ आबद्ध भएर, हजुर, अब नाइसङले नै अब एउटा रेट तोकिदिन्छ, अनि तोकेपछि चाहिँ त्यो रेटमा चाहिँ अब यतिमा काट्ने भनेर होइन, त्यो एउटा एउटा एरियाभरि चाहिँ त्यो एउटा रेट चलेको हुन्छ होइन त?
आबद्ध छु म, के अरे नाइसङ तोकिदिन्छ, चलेको हुन्छ। अब जस्तो अब चलेको हुन्छ त्यसलाई चाहिँ अब चाहिँ यो मोरङ जिल्लाभरि अब नाइसङले चाहिँ कति तोकिदिएको हुन्छ होइन, त्यो नाइसङले तोकेको बापत के अरे चाहिँ मात्रै लिन पाइन्छ, त्यहाँभन्दा बढी चाहिँ लिन पाइँदैन, फेरि कारबाही हुन्छ,
हजुर, भनेपछि नाइसङले तोकेको भन्दा धेरै लियो भने चाहिँ तपाईँहरूलाई कारवाही हुन्छ।
कारबाही हुन्छ। त्यो अब चाहिँ तोकिएको भन्दा चाहिँ हामीले लिस्ट राख्नुपर्छ क्या, त्यहाँको चाहिँ त्यो नाइसङले तोकेको चाहिँ अब चाहिँ के अरे प्रमाणपत्र दिन्छ, यतिमा काट्दाखेरि चाहिँ कसैले पनि के अरे चाहिँ गाली गलौज गर्न नपाइने, यो चाहिँ नाइसङले तोकेको हो, यो चाहिँ दिनुपर्छ है भनेर चाहिँ उहाँहरूले तोकिदिनु भएको छ।
हजुर हजुर। कुनै पनि ग्राहकलाई चाहिँ अब ठगी पर्यो, मानिलिउँ कुनै ग्राहकलाई चाहिँ ज्यादा पैसा कसैले लिनुभयो भने हामीले चाहिँ कहाँ गएर हामीले कम्प्लेन गर्ने?
कम्प्लेन गर्न चाहिँ हाम्रो नाइसङको अफिस बेलबारीमा छ।
बेलबारीमा छ। बेलबारी कहाँनिर छ दाइ?
त्यहाँ चाहिँ यो बेलबारीको चाहिँ ठिक प्रहरी चौकीको दाहिनेपट्टि रहेको छ, यो प्रहरी चौकीको पट्टि अफिस छ।
प्रहरी चौकी, बेलबारीको प्रहरी चौकीदेखि दाहिनेपट्टि चाहिँ नाइसङको अफिस छ।
त्यहाँनिर गएर चाहिँ के अरे अहिले हाम्रो चाहिँ यो चाहिँ नगरको भयो, जस्तो सिँगै जिल्लाको चाहिँ विराटनगरमा छ।
हजुर हजुर। ए हजुर, बेलबारी नगरपालिकाको लागि चाहिँ बेलबारी प्रहरीको छेउमा नाइसङको अफिस छ।
हामी चाहिँ के अरे चाहिँ यो चाहिँ चौकीको छेउमा छ, नाम अफिस छ,
त्यहाँनिर गएर चाहिँ कसैलाई पनि अब यसरी तोकिएको रेटभन्दा ज्यादा कसैले लिइराख्नु भएको छ भने चाहिँ हामीले चाहिँ त्यहाँनिर गएर कम्प्लेन गर्नु पाइन्छ होइन?
लिन पाइँदैन, कम्प्लेन गर्न पाइन्छ, पाइन्छ, पाइन्छ,
भनेपछि तपाईँहरूलाई त्यति बेला सजाय हुन्छ, कारवाही हुन्छ।
सजाय कारबाही हुन्छ। हामी त्यहाँ के अरे चाहिँ अब त्यो तोकिएको भन्दा बढी लिँदैनौँ पनि।
हजुर, लिनुहुन्न पनि। अब मैले चाहिँ अलिकति दर्शकहरू माझमा चाहिँ अलिकति यस्तो पनि छ है भनेर दर्शाउनु खोजेको हो, किनभने तपाईँहरूले अरू त अब होइन परिश्रम गर्नुभएको व्यक्तिहरू हुनुहुन्छ। अहिलेसम्म मैले सलुनमा चाहिँ त्यसरी ठगेको मैले देखेको छुइनँ होइन, तर पनि दर्शक माझहरूमा अलिकति सन्देशमूलक जाओस् भनेर चाहिँ मैले भनेको हो।
यो चाहिँ कस्तो हुन्छ भने प्रेम सर, अब हामी नेपालीहरूले चाहिँ प्रायः ठग्दैनौँ, किनकि अब नेपाली नै हुन्छ, नेपालमा नेपाली नै चाहिँ प्रायः चाहिँ ठग्दैन।
हजुर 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 हजुर
जस्तो अब इन्डियाबाट आउनेहरूले चाहिँ ठग्नै खोज्छ, किन अलिकति सोझो सिधा भेटायो भने चाहिँ उसले चाहिँ अब कपाल काटेको 200 300।
हजुर
अब यहाँ यो चाहिँ कस्तो भने यो चाहिँ नर्मल कपाल काट्ने के अरे सैलुन भयो। जस्तो अब स्ट्यान्डर्डहरू पनि छन्, जस्तो अब छ हाई लेभलको छ, त्यहाँ चाहिँ अब नुहाउने धुवाउने सबै चाहिँ अब कोरी बाटी गरिदिने सबै सुकाइदिने पनि छन्।
हजुर हजुर, अलिक हाई लेभलको। हजुर हजुर हजुर।
तिनीहरूले चाहिँ अब अलिक धेरै चाहिँ हाई लेभलमै लिन्छन्, 500 600देखि लिएर 700 उनीहरूले कति उनीहरूको रेट
अनि उहाँहरूको रेट पनि नाइसङले तोक्नुहुन्छ कि?
तोकिएको छ। तर अब त्यसमा चाहिँ कस्तो हुन्छ नि, सबै थोकको सुविधा, एसीको सुविधा चाहिँ अब नुहाउने धुवाउने सबैको सुविधा भएको कारणले गर्दाखेरि तिनीहरू चाहिँ हाई लेभलमा अलि 3-4 तक हुन्छ।
हजुर हजुर हजुर
जस्तो अब कानुन पनि ठुलो मान्छेलाई लाग्ने कानुन र सानो मान्छेलाई तल्लो तहमा लाग्ने कानुन अलग अलग छ। हामीले अब चाहिँ रात दिन देखेको छौँ।
हजुर हजुर
अब चाहिँ स्थानीय निकायदेखि लिएर माथि माथि जाँदाखेरि चाहिँ
हजुर। अब यसरी अब तपाईँलाई मैले एउटा प्रश्न, सामान्य प्रश्न सोधेँ, म अलिकति फड्को मार्न चाहेँ। तपाईँको दैनिकी यहाँनिर कति हुन्छ भन्नु मिल्छ?
मिल्छ। अब यो चाहिँ कस्तो हुन्छ भने दैनिकी सरदरमा हिसाब गर्दाखेरि चाहिँ 1200देखि 1500, 2000,
1200, 1500, 2000 त्यति दैनिकी।
2000 दैनिकी है यो, जस्तो
तपाईँको कहीँ जाँदैन रेगुलर?
रेगुलरी। अब यो चाहिँ कस्तो हुन्छ, कहिले 3000 पनि हुन्छ, कहिले 3500 हुन्छ, कहिले 2500 हुन्छ।
हजुर, औसतमा कुरा गर्दाखेरि 1200-1500।
नर्मली हिसाब गर्दाखेरि 1500देखि 2000।
हजुर, 1500देखि 2000। अनि यसले तपाईँ सन्तुष्ट हुनुहुन्छ यति कमाइमा?
म त एकदम सन्तुष्ट छु।
एकदम सन्तुष्ट हुनुहुन्छ।
म त अब 10 वर्ष विदेश के अरे डुबेर आएको मान्छे हो।
हजुर हजुर
के अरे 10 वर्ष 2 लाख 3 लाख लगानी लिएर गयो, म जाँदा सेलरी कति हुन्छ त, लेबरको सेलरी भनेको 500देखि 800 हुन्छ, 800 कति त 16,000 हुन्छ।
हजुर हजुर
म यो के अरे 16,000मा काम गर्नुपर्छ होइन।
हजुर।
अब यहाँ त कति भने म चाहिँ के अरे 30 दिन काम गरौँ भने नभएको पनि 50,000 हुन्छ होइन।
भनेपछि दैनिकी 1500 भनेपछि त त्यो त गाउँमा बसेर त यो कमाइ त अलिकति राम्रै हो जस्तो लाग्छ मलाई, होइन?
अब मलाई चाहिँ म चाहिँ एकदमै के अरे आत्मा सन्तुष्ट छु, आत्मनिर्भर पनि छु, आफ्नो हातमा सिप छ, काहीँ झरीमा जानु पनि परेन, काहीँ कसैलाई कसैको गाली गलौज पनि खानु पनि परेन, आफ्नो काम गरो होइन।
सन्तुष्ट हुनुहुन्छ? हजुर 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 हजुर
ठुला ठालीको चाहिँ कान निमुट्न पाइन्छ, कपाल काट्न पाइन्छ, समार्न पाइन्छ, ठुला ठुलोसँग ठुल्ठुला मान्छेसँग गफ गर्न पाइन्छ होइन।
हजुर हजुर हजुर।
सबैभन्दा खुसी चाहिँ यही लाग्छ मलाई।
दाजुलाई म अलिकति एउटा प्रसङ्ग ल्याउन चाहेँ। हामी ले अब नेपाली समाजलाई हेर्दाखेरि चाहिँ अहिलेको अवस्थामा हाम्रा युवाहरू चाहिँ अलिकति सिक्नेतिर, अझ भनौँ अब सैलुनहरू साइडतिर, यसरी नाइतिर चाहिँ अलिकति आउनु खोजिराख्नु नभएको हो कि जस्तो लाग्छ। तपाईँलाई के लाग्छ यसमा, यो विषयमा?
मलाई चाहिँ यसमा चाहिँ कस्तो लाग्छ भने अब नेपालीले चाहिँ कपाल काट्यो भने अब चाहिँ यो चाहिँ कपाल काट्दो रहेछ भन्ने चाहिँ अलि त्यो ठुला बडाहरूले त्यस्तो चाहिँ पहिलाको रूढिवादी चाल चलन अनुसार यो चाहिँ नाइले नै काट्नुपर्छ भन्ने थियो।
हजुर हजुर
तर म चाहिँ के भन्छु भने अहिले 21औँ शताब्दी कम्प्युटरको जमानामा आइएको छ।
हजुर
अब कुनै पनि काम ठुलो सानो हुँदैन, काम बराबर हो।
हजुर बराबर हो।
जस्तो अब हामी उहाँहरू चाहिँ विदेश नजाने मान्छेलाई चाहिँ कस्तो हुन्छ भने यो चाहिँ अब कपाल काट्ने काम हो, यो चाहिँ ठकुरले नै गर्नुपर्छ होइन, चाहिँ के अरे चाहिँ भन्ने हुन्छ।
हजुर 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 हो हो हजुर
तर हामी विदेश गइसकेर आएको मान्छे चाहिँ विदेशमा चाहिँ कस्तो छ भने चाहिँ काम सानो ठुलो हुँदैन, टोइलेट सोर्ने या अफिसमा बस्ने म्यानेजर र जस्तो लेबरको काम चाहिँ बराबर हो, किनकि उसले पनि 8 घन्टा ड्युटी गरेको छ, मैले पनि 8 घन्टा ड्युटी गरेको छ।
हजुर बराबर हो। हजुर हजुर
एउटा चाहिँ के अरे त मात्रै ऊ अफिसमा बस्ने, म चाहिँ बाहिर फिल्डमा काम गर्ने, काम सबै बराबर हो होइन।
बराबर हजुर।
मलाई चाहिँ यस्तो लाग्छ, काम कुनै पनि सानो ठुलो हुँदैन, काम सबै बराबर हो चाहिँ जस्तो लाग्छ।
अनि अब यदि कोही युवाहरू चाहिँ होइन यसरी सैलुन सिक्न चाहनुहुन्छ, यो क्षेत्रमा आउन चाहनुहुन्छ भने चाहिँ उहाँले कहाँ गएर सिक्न सक्नुहुन्छ?
एनीबडी जहाँ गएर पनि सिक्नुहुन्छ। उहाँले चाहिँ अब चाहिँ अहिले ठुल्ठुला चाहिँ इन्स्टिच्युटहरू खोलेको छ
यहाँनिर यो एरियाको लागि?
यहाँका चाहिँ पथरीमा निल डेभिड अथवा निल कार्पेट के अरे रेड कार्पेट भन्ने चाहिँ ठुल्ठुलाहरू चाहिँ यिनीहरू चाहिँ के अरे भिआइपीहरूले खोलेको छ।
हजुर
अझ नेपाल अधिराज्यभरि नै अहिले चाहिँ प्राय चेलीबेटी, नेपाली चेलीबेटी चाहिँ नेपाली युवाहरूले चाहिँ रोजगारी सिकिरहेको छ। यो रोजगारीमूलक काम हो, यो एकदमै राम्रो सफा सुग्घर हुने ठाउँ हो, यो चाहिँ राम्रो बनाएर पठाउने ठाउँ हो।
हजुर हजुर हजुर।
यो चाहिँ मैले चाहिँ के भन्छु भने कुनै पनि चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ के आह्वान गर्न चाहन्छु भने यो काम जति राम्रो काम, यो जति चाहिँ के अरे प्रोफिट हुने काम अरू छैन। तपाईँहरू 1 लाख, 1.5 लाख, 2 लाख, 5 लाख, 10 लाख चाहिँ किराना पसल राख्नुहुन्छ, आज प्रोफिट हुन्छ, भोलि उधारो जान्छ, उधारो जाँदा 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 जाँदै लास्टमा डुब्छ।
तपाईँकोमा चाहिँ उधारो हुँदैन?
मेरो चाहिँ अब उधारो भए उधारो कहिलेकाहीँ हुन्छ, साथीभाइहरू आउँछन्, आज पैसा छैन है भनेर भन्यो भने ल ठिकै छ, अर्कोचोटि आउँदाखेरि लिएर आउँछन्।
हजुर
यसमा चाहिँ कुनै पनि खालको उधारो हुँदैन।
हजुर। भनेपछि अरूको तुलनात्मक रूपमा अरूको व्यापारभन्दा तपाईँकोमा चाहिँ अलिक उधारो कम हुन्छ, के भरसक हुँदैन,
मेरोमा उधारो भरिसक मेरोमा उधारो हुँदैन। भइहाल्यो भने नि एक दुईजनाको हुन्छ, त्यो क्षणिक महिना दिन अथवा 1.5 महिना पछाडि त्यो तुरुन्तै आउँछ, क्यास भयो।
क्यास भयो,
अब अरूको चाहिँ कस्तो भने अब यहाँ दुई चारवटा अब किराना पसलहरू छन्, किराना पसलहरूमा चाहिँ कस्तो हुन्छ भने अब आज एउटाकोमा उधारो खायो, अब पैसा छैन, अर्कोकोमा गयो, उधारो खाँदा खाँदै यो उधारोहरूले चाहिँ उधारो जसले खायो उधारो उसले जीवन सुधारो, त्यस्तो हुन्छ।
पैसा देखियो। हजुर हजुर
उधारो खाँदा खाँदै चाहिँ त्यो चाहिँ मालिकलाई चाहिँ डुबाउने काम हुन्छ।
हजुर हजुर। अनि तपाईँले पथरीमा भनेर भन्नुभयो, रेड कार्पेट भनेर भन्नुभयो होइन, अनि नेल डेभिड पनि हुनुहुन्छ?
त्यहाँ निल डेभिड छ, निल डेभिड पनि छ,
निल डेभिड र रेड कार्पेट बेलबारीमा कुनै विराट चोकमा छ भनेपछि नेलबारीमा चाहिँ छैन।
बेलबारीमा छैन, विराट चोकमा छ। रेड कार्पेट बेलबारीमा छैन, विराट चोकमा रेड कार्पेट भन्ने छ।
हजुर।
यो पियालो लुब्रिकेन्टदेखि ठिक्क तल्लोपट्टि त्यहाँ चाहिँ रेड कार्पेट छ। त्यहाँ
अहिले अब सैलुनको ट्रेनिङ लिनुको लागि कति खर्च लाग्छ?
यो चाहिँ अब ट्रेनिङ लिँदाखेरि चाहिँ उनीहरूको आफ्नो हिसाबले लिन्छन्, 5,000 मासिक, 5,000, 10,000, 15,000 कति लिन सक्छन् उनीहरूले।
हजुर
अब चाहिँ कस्टमरबाट चाहिँ सिक्न आउने मान्छेबाट कति झार्न सक्छन् होइन, त्यस्तै हिसाबले लिन्छन्।
हजुर।
यसको चाहिँ फिक्स चाहिँ छैन ट्रेनिङ।
फिक्स चाहिँ छैन।
अब आफ्नो मान्छे पऱ्यो भने थोरैमा पनि गराउँछन्।
हजुर
अब अरूबाट सिक्न जानेबाट चाहिँ अब जस्तो अब 5,000 10,000मा मासिक, यसलाई अब 3 महिना कोर्स हुन्छ यसको, जस्तो अब 30 मासिक
हजुर। 3 महिने कोर्स 5,000 मासिक भनेपछि 15,000मा 15,000 लगानी गरेर कसैले पनि के भन्छ यो के भन्छ सलुनको कपाल काट्ने सिप चाहिँ सिक्न सक्नुहुन्छ होइन?
सक्नुहुन्छ।
त्यसमा उहाँले त्यो फेस वासहरू क्लिन्जिङहरूको पनि सिक्नु सक्नुहुन्छ कि?
सबै जति पनि के चाहिँ आइटमहरू छन्, अब चाहिँ फेस वास, सब सेभिङ होइन, अब कपाल काट्ने कुन स्टाइलको काट्ने हो, यहाँ चाहिँ अब फोटोहरू राखेको छ होइन।
हजुर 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 हजुर
फोटोहरू राखेको भए तब चाहिँ कस्टमर आउँछन्। अब हामीले के भन्छौँ भने कुन स्टाइल काट्ने, कस्तो खालको काट्ने कपाल काट्दाखेरि यो फलानु नम्बरको जस्तो काटिदिनु उहाँहरूले भन्नुहुन्छ, त्यही अनुसार त्यही हेरेर चाहिँ उहाँहरूको कपाल काट्ने चाहिँ गरिन्छ।
हजुर हजुर हजुर। ए हजुर, भनेपछि 15,000को लगानीमा जस अब विराट चोक अथवा पथरीमा गएर चाहिँ कसैले सिक्नुभयो भने चाहिँ हजुर 15-20 हजार, 20-25 हजार सम्ममा चाहिँ।
15,000 त भन्दिनँ म सर होइन, 20,000 25,000 कति 3 महिने कोर्स हुन्छ, जो ब्यासी कोर्स भन्छ होइन।
हजुर हजुर
ब्यासी कोर्स गरेपछि चाहिँ अब नर्मली यो जसो साइडमा ब्लेड लाउने हुन्छ, यसमा चाहिँ कस्टमरहरूलाई चाहिँ एकदमै के अरे चाहिँ राम्रोसँग छाला नकाटिकन होइन, एकदमै कसरी हुन्छ कस्टमरलाई खुसी पार्ने तरिकाले चाहिँ काम गर्नु पऱ्यो।
हजुर हजुर
त्यहाँ अरू हेरेर अब राम्रोसँग हेरेर बुझेर चाहिँ कस्टमरलाई कुनै पनि कस्टमरहरूको छालाहरू नकाटोस्, कस्टमरहरू चाहिँ फेरि पनि आओस् भन्ने चाहिँ अब चाहिँ सहुलियत हिसाबमा होइन
हजुर हजुर। छाला नकाटोस् होइन त? भनेपछि तपाईँहरूले कपाल काट्दाखेरि यो कुरालाई चाहिँ धेरै ध्यान दिनुपर्छ।
ध्यान दिनु पऱ्यो। अब हतियारको काम हुन्छ, कैँची चल्छ, कैँचीले के अरे राम्रोसँग दिमाग नपुर्याई काट्यो भने कान पनि काटिदिन सक्छ।
हजुर हजुर करेक्ट, ध्यान दिनु पर्यो।
यसमा चाहिँ एकदमै ध्यान दिनु पऱ्यो होइन, ध्यान दिनु पऱ्यो।
हजुर
अब ब्लेडहरू लाउने क्रममा अब चाहिँ एकदमै ध्यान दिनु, ब्लेड हो, ब्लेड एकदमै लाग्ने हुन्छ, जो छुरा हो, जुङ्गा काट्यो भने नि कसैको छाला हुन्छ, कसैको फोकाफोकी, अनुहारमा फोकाफोकी हुन्छ, त्यो चाहिँ एकदम ध्यान पुर्याएर काम गर्नु पऱ्यो।
हजुर, जुङ्गादारी काट्नु पर्यो होइन, भरे यतातिर। हजुर हजुर, यता। हजुर,
जोखिमपूर्ण काम हो, काम चाहिँ जोखिमपूर्ण हो, तर के अरे जान्दै गएपछि चाहिँ खासै त्यस्तो जोखिमपूर्ण चाहिँ होइन, एकदमै राम्रो काम।
जोखिमपूर्ण काम हो। हजुर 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 हजुर
सुग्घर सफा, अब मलाई हेर्नु न, अब म चटक्क परेर बसेको छु होइन सैलुनमा, अब के चाहिँ अब एकदम राम्रो सबै, अब चाहिँ टक्क सिसा हुन्छ, सबैपट्टि सिसा हुन्छ, अगाडि पछाडि सबै देखिन्छ, दायाँ बायाँ सबै देखिन्छ होइन।
हजुर हजुर हजुर।
चट्ट चिटिक्क परेर बस्ने ठाउँ हो। अरूलाई आउँदाखेरि आफू पनि राम्रो र अरूलाई पनि राम्रो बनाएर पठाउने ठाउँ चाहिँ यो हो।
हजुर, तपाईँले के भन्छ 7 वर्ष के भन्छ सेलुनमा काम गरिसक्नुभयो आफ्नै गाउँमा बसेर, आफ्नै घरको खाना खाएर। अब तपाईँलाई विदेश जानु पर्ला या नपर्ला?
मलाई अब म लगभग 45 वर्षको भएँ होइन।
हजुर
अब मैले यत्रो के अरे 10 वर्ष विदेशमा बिताएँ।
हजुर
विदेशमा के अरे चाहिँ अब 10 वर्ष बिताएँ, 10 वर्षै मलाई निन्द्रा पुगेन।
हजुर
यसको चाहिँ के छ भने अब छुट्टी भयो निन्द्रा लाग्दैन, भोलि ड्युटी जानुपर्ने हुन्छ निन्द्राले छोड्दैन।
हजुर,
मलाई चाहिँ के अरे विदेश जानलाई कुनै के अरे चाहिँ जरुरत छैन।
जरुरी छैन।
मैले चाहिँ अब मैले अब यहाँ बसेर मैले 7 वर्ष काम गरेँ।
यहाँको कमाइले तपाईँलाई हजुर,
मैले अब चाहिँ मेरो घर प्रायः देख्नु भएको, मैले घर बनाएँ होइन, मैले 7 कोठाको घर बनाएको छ।
घर परिवार राम्ररी पाल्नु सक्नुभएको छ। हजुर हजुर, उता विदेशको पैसाले, सैलुनको पैसाले।
होइन, मैले यही सैलुनमा काम गरेर, सैलुनको काम गरेर चाहिँ मैले 7 कोठाको घर बनाएको छु।
हजुर, छोराछोरीहरू पनि मजाले राम्ररी पाल्नुभयो।
छोराछोरी अब एउटा छोरी अब चाहिँ युरोपमा छ, एउटा छोरी 11मा पढ्दैछ, एउटा छोरी चाहिँ रोमानिया, युरोप रोमानियामा छ पठाउन, एउटा छोरो 10मा पढ्दैछ।
हजुर हजुर, पठाउनु भयो। हजुर हजुर
मैले सबै अब घर परिवार फ्यामिली सबै मैले चाहिँ अब के अरे बाली नाली म यहाँ पनि काम गर्छु। म बाहिर आफ्नो जग्गा पनि छ, अब माङ्गलबार चाहिँ प्रायः बन्दा हुन्छ होइन।
हजुर
बन्दाको काम बेला चाहिँ मैले घरमा काम गर्छु, मैले चाहिँ खेतीमा काम गर्छु, मकै लगाएको छु होइन।
हजुर हजुर
त्यस्तै अब बाली नाली हुन्छ, त्यसलाई चाहिँ औषधि हान्ने, अब गोड्ने, हरेक थोक काम जोत्ने होइन, त्यस्तो गर्छु।
हजुर हजुर
यो अरू 6 दिन चाहिँ मैले यहाँ गर्छु। जस्तो अब माङ्गलबार छुट्टी भयो मेरो, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, आइतबार, सोमबार मैले 6 दिन चाहिँ पसललाई चाहिँ प्राथमिकता दिन्छु होइन।
हजुर हजुर
अरू दिन चाहिँ मैले घरमै, अब घरमा रेस्ट पनि चाहिन्छ, सधैँभरि काम गरेर पनि पुग्दैन, शरीरलाई रेस्ट पनि चाहिन्छ।
हजुर हजुर
अब एक दिन चाहिँ रेस्ट, अब लुगाहरू मैलो हुन्छ, अझ सैलुनमा भएका लुगाहरू छन्, कपडाहरू छन्, त्यसलाई धुनु पऱ्यो, अब चाहिँ बढार खुणार गर्नु पऱ्यो होइन।
हजुर हजुर हजुर
हरेक थोक चाहिँ हुन्छ। अब फोहोरहरू हुन्छ, फोहोर भएको ठाउँमा मान्छेहरू आउँदैनन्, फोहोर रहेछ भन्छन्, गनाउँछ भन्छन् होइन।
हजुर हजुर हजुर
तिनीहरूलाई पनि त प्राथमिकता दिनु पऱ्यो नि त, एक दिन त छुट्टी अब अनिवार्य छ।
हजुर।
जस्तो विदेशमा पनि अब के अरे चाहिँ महिना दिनमा 4 दिन छुट्टी भनेको हुन्छ।
तपाईँले आफ्नो सैलुन चाहिँ कुन बार बन्द गर्नुहुन्छ?
मैले गर्न चाहिँ माङ्गलबार गर्छु। यो चाहिँ अब सैलुनहरूको चाहिँ अब जस्तो पहिलादेखि अब चलन चल्तीमा रहेको माङ्गलबार चाहिँ भरिसक्क मान्छेले कपाल
कपाल काट्नु रुचाउनु हुन्न।
रुचाउनुहुन्न अथवा कुनै पनि अब नेपाली समाज अनुसार चाहिँ रूढिवादी हुन्छ, खरोबार माङ्गलबार चाहिँ खरोबार हो, यो खरोबारको दिन चाहिँ काट्नु हुँदैन है भन्ने चाहिँ यहाँ चाहिँ
हजुर, नेपाली समाजमा चाहिँ। हजुर हजुर, खरबार हो, त्यो कपाल काट्नु हुँदैन है भनेकोले गर्दाखेरि चाहिँ हजुर तपाईँ बन्द गरेर तपाईँ आराम गर्नुहुन्छ, त्यसलाई चाहिँ एउटा अफ डे जस्तो मान्नुहुन्छ।
आराम गर्छु। अफ डे गर्नु।
दाजु, तपाईँसँग कुरा गरेर धेरै खुसी लाग्यो। विशेष संसारलाई तपाईँले समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद है।
धन्यवाद, thank you सो मच भन्न चाहन्छु।
हजुर
आइदिनु भयो हाम्रो गाउँकै भाइ, यो के अरे चाहिँ अनलाइन बिजनेसमा लागेर सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइहरूलाई सर्वप्रथम मेरो नमस्कार।
हजुर हजुर हजुर
अनि भाइलाई पनि एकदम नमस्कार। यहाँ हुने चाहिँ सम्पूर्ण बहिनीहरूलाई दाइलाई नमस्कार गर्न चाहन्छु।
हजुर
आइदिनु भयो, धेरै धेरै खुसी लाग्यो।
हजुर
यो चाहिँ बिजनेस चाहिँ अझ फर्काउन जाओस्। नेपाल भरिसक के अरे चाहिँ बाहिर कन्ट्रीको मधेसीहरूले गर्नु भन्दाखेरि आफ्नै नेपाली दाजुभाइले चाहिँ गरून् होइन।
हजुर
अब यसमा चाहिँ राम्रो थोरै लगानीमा पनि राम्रो प्रफिट छ। मैले चाहिँ धेरै वर्ष करियरमा चाहिँ मैले अनुभव बटुलेको अनुसार होइन।
हजुर हजुर
अब हिजो चाहिँ विश्वका चाहिँ जस्तो अब धेरै धेरै धनीहरू पनि हिजो चियाबोट के अरे चाहिँ पकाउने मान्छेहरू आज कारमा कुदिराखेका छन्। तपाईँहरू त अनलाइनमा देख्नुहुन्छ भिडियोहरूमा होइन।
हजुर हजुर।
जस्तो अब चाहिँ यो इन्डियाको एउटा के भन्ने चाहिँ दलित चिया होइन, हो त्यस्तैको हो।
डली चायवाला।
पहिला चाहिँ अब गल्लीमा चिया पकाउँथ्यो अरे, पछि त्यो चाहिँ सैलुनको काम सिकेर चाहिँ पछि चाहिँ ऊ पनि चाहिँ एकदम के अरे चाहिँ धनी।
हजुर हजुर। ए
यसमा चाहिँ एकदमै पर्फेक्ट राम्रो छ। मैले यही भन्छु कि दाजुभाइ दिदीबहिनीहरूलाई विदेश जाँदा पनि नेपालमा 150 त केही पनि होइन।
हजुर
विदेशमा हामीहरूले कपाल काट्दाखेरि 15 दिराम 20 दिराम तिर्छौँ दुबईमा।
हजुर।
म दुबईमा त्यहाँ 2 वर्ष काम गरेँ नि त।
हजुर
जस्तो अब बाहिर युरोपियन कन्ट्रीमा जानुपर्छ भने यो एकदमै महँगो छ।
हजुर।
यो चाहिँ अब अस्ट्रेलियामा एउटा कपाल काटेको, एकजनाको कपाल काटेको $40 पर्छ।
हजुर।
जस्तो अब बाहिर अमेरिकामा $30 $35 हेरी हेरी छ।
हजुर।
अब चाहिँ $150 के अरे चाहिँ $200 पनि के अरे तिर्नुपर्ने हुन्छ। त्यो चाहिँ आफ्नो अब चाहिँ हरेक थोकको हुन्छ। कोही कलर लाउने, के गर्ने, अब चाहिँ दाढी काट्ने, फेसवास गर्ने। यसमा चाहिँ एकदमै राम्रो प्रफिट छ। यसमा कुनै घाटा छैन। तपाईँले शङ्का मान्नु पर्दैन। यो काम चाहिँ गरेर तपाईँले चाहिँ सिप सिकेर जानुभयो भने यसमा कुनै शङ्का छैन घाटा छ भनेर, एकदमै नाफा छ।
हजुर। नाफा छ।
यही सन्देश छोड्न चाहन्छु देश विदेशमा रहने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई होइन।
हस् हस्। हजुर हजुर
नेपालबाट जाँदाखेरि राम्रोसँग नेपालको 10-20 हजार केही पनि होइन।
हजुर।
यहाँबाट काम सिकेर जानुभयो भने तपाईँहरूले चाहिँ अब 2 वर्ष 3 वर्ष चाहिँ राम्रोसँग गर्नुभयो भने करोडपति भइहाल्नुहुन्छ। यो विदेशमा खोल्न सक्यो भने 2 वर्ष 3 वर्षमा करोडपति हो, निश्चित, स्योर।
हजुर
यसमा कुनै के अरे ऊ छैन। एकदमै एकदमै राम्रो पेसा हो, गर्नु होला। यदि हामी किन जान्छौँ विदेश? पैसा कमाउनको लागि, होइन?
हजुर हजुर
बाउ आमा स्वास्नी छोराछोरी छोडेर हामी किन जान्छौँ? पैसा कमाउनको लागि। पैसा कमाउन चाहने यदि इच्छुक दाजुभाइ दिदीबहिनीहरूलाई सैलुन अथवा बार्बर सिकेर जानु होला, तपाईँहरूको एकदमै राम्रो प्रफिट पाउनुहुन्छ। दाजुभाइहरूले चाहिँ यस्तै के अरे चाहिँ सैलुन बार्बरको काम सिकेर जानु होला। अनि 3 महिनाले पुगेन भने अरू 3 महिना थपेर सिक्नु होला होइन, 6 महिना सिक्नु होला।
हजुर हजुर
एकदम पर्फेक्ट भएर जानुहोस्। तपाईँलाई यो पेसाले कहिले पनि उँधो लाउँदैन, उँभै लाउँछ। यही भन्दै हाम्रो प्रेम सरसँग छोटो मिठो गफ गरियो।
हजुर। धेरै धेरै धन्यवाद।
Thank you so much भन्न चाहन्छु।
धन्यवाद हजुर, धन्यवाद हजुर।
ओके, हस्।
हस्। आज हामीले यसरी नाई अथवा बार्बर होइन, जुन कपाल काट्ने सिपको बारेमा हाम्रो गोकुल फुयाल सरसँग कुरा गऱ्यौँ। उहाँसँग धेरै अनुभवहरू बटुल्नु भएको रहेछ। यो कुरा सुन्दाखेरि मलाई मेरो मनमा धेरै प्रश्नहरू उठे र ती प्रश्नहरू मैले हाम्रो गोकुल सरसँग राख्नु मन त थियो, तर समय अभावले गर्दाखेरि हामीले सबै प्रश्नहरू राख्न सकेनौँ। तर पनि समीक्षा गर्दाखेरि चाहिँ के लाग्छ भने चाहिँ यदि तपाईँहरू पनि कोही यस्तै युवाहरू हुनुहुन्छ जो चाहिँ अलिकति लगानी सिपहरूमा गर्नु चाहनुहुन्छ भने सायद सैलुन पनि तपाईँहरूको लागि हुनसक्छ है। त्यसको लागि तपाईँहरूले विचार गर्नुहोस् होइन। नजिकैको सैलुनमा गएर उहाँहरूसँग अलिकति परामर्श लिएर कता गएर चाहिँ यसको ट्रेनिङ लिन सकिन्छ भन्ने कुराहरूमा चाहिँ अब बेलबारी एरियाबाट हेर्दै हुनुहुन्छ र राधानगरबाट हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूको लागि भत्री र विराट चोक भयो। र अरू अरू अब हामीलाई थाहा भएअनुसार अब दमकमा पनि छ, दमक, इटहरी, धरान, विराटनगर यस्ता सहरहरूमा पनि यसको ट्रेनिङहरू उपलब्ध हुन्छ। निल डेभिड एकदमै चलेको ब्रान्ड हो। उहाँहरूले के भन्छ सेलुनको ट्रेनिङहरू दिनुहुन्छ एकदमै स्ट्यान्डर्ड लेभलमा। भन्दै युवाहरूलाई अलिकति सिपमूलकमा प्रोत्साहन गर्ने सन्देश छाड्दै आजको यो बिजनेस टकको कार्यक्रमबाट क्यामेरामा मुस्कान लिम्बूको साथ प्रस्तोता म कुह्याङ लिम्बू बिदा माग्दछु। नमस्ते।